छिटो म त कस्तो त शरीर के त्यो शरीरहरू कस्तो। आमा, यस्तो यस्तो होटलमा आएर खाना मन लाग्दैन। आमाले ठिक भएपछि हेरेर हाँसिन नि।
खै त यहीँ काटेर हाल्छ कि।
धनियाँ चाहिँ अलरेडी यहीँ छ भनेको, पहिला घरको देउता नचढाइकन। So guys, good morning, welcome back to my channel The Vlog. So संसारमा हुनुहुन्छ, म एकदम फिट एन्ड फाइन छु। अनि त्यस सो सबैजनालाई फेरि पनि welcome छ मेरो च्यानलमा। अनि सो फ्यामिली, आज नि बिहान जस बिहानैबाट घाम लागेको छ यतातिर त। त्यस बिहान बसिरहनु भयो बिचरा आमालाई सन्चो छैन। मलाई थाहै थिएन फ्यामिली, मलाई के भएको थियो नि, मलाई अस्ति त्यो जुन आमालाई त्यो खानाको भिडियो मैले बनाएर सन्चो छैन त पकाएन त भन्नुभएको थियो, म त्यो बनाएर दिएको थिएँ। अनि बेलुका बसेर मजाले भिडियो हेरेको, यसो हेरेको आमालाई परिवर्तन देखेँ कि शरीरबाट पुरा त्यो रगतै छैन जस्तो। अनि पुरै त्यो हुन्छ नि, यो पुरा यो छालाहरू झुन्डेको कि एक लत लुत पारेर घट्नु भयो कि एक्कासी। म त यसो भिडियोमा हेरेर आमालाई हेरेको त ल आमा त धेरै परिवर्तन देख्नु भएको रहेछ। अनि केही छ भित्री केही रोगहरू के ऊ भयो आमा भनेको, केही भएन, शरीर करकरी खायो भन्नुभयो। त्यसपछि लाएर प्रेसर सुगर जाँच्दाखेरि सुगर चाहिँ बढी रहेछ, प्रेसर चाहिँ ठिक रहेछ। सो अब हेरौँ के भइरह, खाना नरुच्ने भएर खानासाना खान मन नलाग्ने यताउता भइरहेको रहेछ आमालाई। सो अहिले पनि म बिहान उठेर सबै घर सर यताउता गरेर खानासाना पकाएर आमालाई चाहिँ बिहानै खाना खानुभयो आज चाहिँ। अब यसो कस्तो त्यो हुन्छ नि, त्यो एक्कासी परिवर्तन देखेको कि मैले त आमालाई एक त्यो यादै नगरेर हो कि 2-4 दिन अगाडि आमालाई यादै नगरेर हो कि के हो, मलाई थाहै थिएन है। तर एक्कासी यसो हेर्दाखेरि त आमालाई यति छिटो परिवर्तन देखेर आयो, मलाई त कस्तो ठिक लागिरहेको। जमाना छ होइन, प्रतिस्पर्धाहरू छ। सो नेपालमा बसेर त केही गर्न सकिँदैन, विदेश लाग्नुपर्छ कि जस्तो लाग्छ है। हेरौँ अब के हुन्छ सोच। अब छोडेर हिँड्ने एक्लै आमालाई के छोडेर हिँड्ने हेर्नु, कि त एउटा बिहा गरेर जानु पऱ्यो होइन। हेरौँ अब के के हुन्छ। अनि आमालाई एकदम कमजोरी भएको भएर क्या म त यस्तो टेन्सन भएर आएको, ल एक्कासी कमजोरी भयो। म त त्यो यादै नगरेर आएँ कि म त आमाले पनि भन्दैन नि, फेरि म मेरो पनि बिरामी भयो लुकाउने छ कि, म जति सन्चो भए पनि मैले बिरामी भयो भन्दै, किनभने आमा एक्लो आमा हुनुहुन्छ, बाउ छैन नि त, दाजुभाइ दिदीभाइहरू कोही पनि छैन, छ हुनुहुन्छ अब आफ्नो घर हुनुहुन्छ। अनि आमा मलाई सन्चो भएन भने आमा टेन्सन मान्नुहुन्छ कि जस्तो लाग्छ, मैले भन्दिनँ। अनि आमा सन्चो, आमा बिरामी हुँदा नि मैले, अनि आमाले मलाई भन्नुहुन्न कि टेन्सन हुन्छ यसलाई, बिरामी हुन्छ, यसो अहिले काम पनि छैन, यसले के नि गरेन जस्तो हुन्छ नि त होइन। दुईजनाले आपसमा चाहिँ त्यो आफूलाई भएको पिर, बिरामी हुँदा पनि लुकाउने कि त्यो टेन्सन मान्छ भने त त्यस्तो चाहिँ गर्नुहुन्न रहेछ है। बल्ल थाहा पाएँ मैले चाहिँ, मैले आमालाई खुलस्त रूपमा ए नरिवलको जुस लिएर आएँ कि मैले आमालाई खुलस्त रूपमा भनिदिएको, आमा यस्तो बिरामी हुँदाखेरि भन्नुपर्छ, खुलेर भन्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर भनेको आमालाई मैले। अनि आमाले पनि अनि टेन्सन पिर त कसलाई हुन्न, सबैलाई हुन्छ नि, हुन त हुन्छ होइन, भयो पनि भन्ने कुरा भएर। अनि त्यो अनि आमा बिरामी भएको कारणले मैले फल लिएर आइदिएको थिएँ गाइस होइन। अब जिउँदो हुन्जेलसम्म दिने हो नि त, माया गर्ने हो, जिउँदो हुन्जेलसम्म। मरिसकेपछि त मलाई आमाले भन्नुभएको थियो कि, के भन्नुभएको थियो नि, अब एउटा खाट सलुक राम्रो खाट लिएर हामी फेरि कस्तो नि, एउटा कोठा खाट त छ, दुइटा खाट यता पनि छ, उतापट्टि कोठा पनि छ, तर यसरी हलमा सुत्छौँ कि, किनभने आमालाई ऐठाउनु हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ। अनि आमा र बहिनी चाहिँ हलमा सुतिरहेको हुन्छ, म र भतिजा सब भुइँमा सुतिरहेको हुन्छ कि। एउटा राम्रो खाट लिएर टक्क सुत्ने भन्नुभएको थियो। अनि धेरै अब अहिले त के ल्याउने आमा, अब अलि एक दुई दिन एक दुई महिनापछि भनेको त्यो मरेपछि खाट दान दिएर यस्तो दान दिएर हुने के होइन नि भनेपछि बल्ल नि है त्यो मन अलिकति झस्याङ्ग भइरहेको म त। हो नि हो, जिउँदो हुन्जेलसम्म बाबुआमालाई गर्नुपर्छ, मरिसकेपछि त भान्जा भान्जीलाई दिएर यस्तो दिएर उस्तो दिएर त्यो हुने केही पनि रहन्छ कि। यस रियली कुरो हो कि यो साँच्ची नै है। ल, मैले आमालाई फलो सफलो काटिरहेको छु फ्यामिली होइन। सो मसँग एक रुपियाँ थिएन है, मसँग पैसा होइन, भनौँ न काम अलि नभएको भएको थियो नि त 2-4 दिन, अनि पैसा पनि थिएन, केही पनि थिएन होइन। यस्तो टेन्सन लाग्यो कि आमा यस्तो एक्कासी घट्नुभयो बिरामी भएर, के भयो बिरामी एक्कासी शरीरबाट झाटुटमा यो मासुहरू लोतीहरू पऱ्यो कि छालाको होइन। अनि टक्क यताउता खोजेर लगेर फलफुल सलफुल दिएर छोरा भएपछि त यति कर्तव्य गऱ्यो भने के छोरा हुने होइन। चोरेर ल्याउनु भएन, ढाँटेर ल्याउनु भएन, मागेर भए पनि लिएर आउनु पऱ्यो होइन। त्यो साउडी मागिदिएको अनि दिनुभयो, फलफुल सलफुल लिएर आएँ। बल्ल कति दिनमा 4 दिनपछि फलफुल लिएर खुवाएँ, बल्ल ढुक्क भयो कि यति नि गरेर थुक्क लाचार छोरा भन्ने जस्तो लागिरहेको थियो।
हो, यो चिजले पनि खतरा तागत दिन्छ, बल दिन्छ हेर नि त होइन। त्यही भएर मैले चाहिँ यो लिएर आइदिएको कि आमालाई चाहिँ। त्यो क्या दुःख लागिरहेको थियो, भ्लगमा भनेको भन्दा डेन्जर दुःख लागिरहेको थियो मलाई, किनभने आमा बिरामी हुँदैन, मैले केही गर्न सकिनँ, कसलाई माग्ने होला, के गर्ने होला। यो बेला त यार कहीँ एकदम मन मिल्ने मान्छेसँग पनि माग्न अर लाग्छ कि कुनै बेला त्यस्तो हुन्छ कि के हुन्छ। म त के हो के हो कि आमा, मैले आमालाई केही फलफुल पनि किनेर दिन सकिनँ। यस्तो कमजोरी बेला मलाई के हुने बित्तिकै आमाले खोजेर भने ल्याएर भने दिनुहुन्थेन। ल
मलाई उ ल्याइदे ल।
यो भिडियो चाहिँ आमाले ठिक भएपछि हेरेर हाँस्छिन् अनि यो एउटा महिनालाई ल्याइदिएको मैले।
भनेर
ल
के हो र यो?
यो त्यही अस्ति मैले ल्याइदिएको थिएँ नि एकचोटि आमा खुवाउने अस्ति, त्यही हो। आमालाई सन्चो थिएन कि माइला, हेर न शरीर त्यो प्लात प्लुत गरेको थियो।
अब सत्सङ्गमा
जाने हो जान चाहिँ आमा लिएर जाने हो जान चाहिँ।
लगेर छोडिदिए, तँलाई दुख्न मन छैन भने
त्यो अनुहार पनि कति सुन्नु न, अनुहार पनि कस्तो चेन्ज भएको कि आमाको त है।
सबैलाई हुने, तेरो आमालाई नहुने होइन, लाने छोडिदिने, लिन आउने।
किन छोड्नु पर्यो, बस्ने नि।
म नि बस्छु, फोन गर्नु भयो गर्न त। अनुहार पनि कस्तो चेन्ज भएको।
गराउनु भयो शनिबार।
पानी छ अब यसमा पनि, मैले अलिक धेरै पानी भएको दिनु है भनेको। त्यही भएर आज त आमालाई बिहान बिहान मैले बिहान बिहान उठेर भोक लागेको छ कि आमालाई, अनि त्यहाँ भाउजूले भात पकाउनु भएको रहेछ, भात मागेर खाएर आउनुभएको बिहान बिहान। भोकै लागेर आमा के त टिभीमा हेरेको खाएको भएर एकैचोटि म त कस्तो त शरीर के त्यो शरीरहरू कस्तो म त यादै गर्थेन कि, म त भ्लगमा हेरेर थाहा पाएको कि आमाको एकदम यो शरीरहरू यस्तो यो घाँटीको स्वरू अझै
मभन्दा 2 वर्षले कान्छी छ। यो विशाल त मोटा छ।
घाँटीको यस्तो चिजहरू यो घटेको खै आमा यस्तो के हो यो हो यो हो यो अनि हो यस्तो यस्तो यो म त यो देखेर हो कि म त एकैचोटि थाहा पाएको घटेको जस्तो लाग्यो। यो यस्तो छालाहरू पनि तुर्लुङ्ग झुन्डेको के।
पहिलाको भन्दा त कति घटिक्यो, कति दुब्लाइगयो।
आमा मामा घर गएर आएदेखि एउटा मामा घरको पनि दह्रो चिन्ता लिन्छ कि आमा हो, मामा घरको पनि चिन्ता लिएको हो।
व्यवहारको चिन्ता लिन्छु, अब हावा पानी आउँछ घरि चिन्ता लाग्छ नि त।
त्यही भनेको त नि मैले अब छानो हावाले उडाउँछ भने प्राकृतिक चिजलाई रोकेर केही हुन्न।
हाम्रो छैन हो, आधै टिन
मान्छे तल बाटोमा बोरा ओढेर हिँड्ने मान्छे नि खुसी नै छन् के अरे, दुखी त दुखी होला उनीहरूको हिसाबमा,
घर छ, परमेश्वर पिताले दिएको घर
त्यही पनि खुसी त खुसी नै छन् नि मान्छेहरू पनि। जे हो आफ्नो जस्तो छ त्यही अनुसारले खुसी भएर हिँड्नुपर्छ कि।
खाने सबलाई।
यस्तो यस्तो चिजहरूको दुःख लिएर यताउता गरेर केही पनि त्यो चिन्ता त अलिअलि चिन्ता हुन्छ, तर आफै दुब्लाउने नै खुलुत्तै दुब्लाउने गरेर चाहिँ चिन्ता लिनुहुन्न कि। कमाउन सके गरौँ यही घर अब होइन, कमाउन सके गरौँ नसके अब यतिमै। पहिला खरले छाडेर साडीले बारेर त भएको थियो। ठुलो चिज शत्रु भनेको रोग हो, रोग नलागोस् होइन, दिन भनेको आइहाल्छ। हातखुट्टा दरै छन्, अहिलेसम्म केही गरेको छैन। अब त्यही हो, आफ्नो इज्जत चाहिँ डाउन नहोस् होइन, इज्जत फाल्ने काम चाहिँ गर्नु भएन। तर चाहिँ नरिवलले चाहिँ एकदम तागतहरू दिन्छ नि त, सो त्यो कारणले चाहिँ यहाँ पनि छ नरिवल छ, फलफुलहरू पनि लिएर आएको छु। सो गाइज अहिले चाहिँ म दुईवटा बुढी माउलाई लिएर चाहिँ म अहिले यता एउटा कामले निस्केको, देउरानीलाई र जेठानीलाई लिएर आमालाई, दुईवटा आमालाई। यो ठाउँ पनि एकदम सुनसान, राम्रो, आऊ जाऊ त अलिक कम भएको ठाउँ चाहिँ राम्रो रहेछ। ठाउँ पनि सत्ताइसमा घुम्न आएको, हाम्रो त्यही हुनुहुन्थ्यो, त्यही अगाडि हिँड्नु सक्नु भयो। भनौँ त रमाइलो छ, कहिले कहिले यसरी हिँड्नु पनि रमाइलो हुन्छ, आमाहरूलाई बोकेर हिँड्नलाई। होइन हो मैले अब
एकदम रमाइलो।
तर मलाई ठाउँ नि मन पऱ्यो, सुनसान बस्नु। तर यहाँ हिमाल चाहिँ मोबाइल त अझ अर्को ठाउँ देखिँदो रहेछ क्या। सो मैले चाहिँ आमाहरूलाई चाहिँ यहाँ उसमा लिएर आइदिएको थिएँ। अब यहाँ फर्किने हो, घर छ, घर गएर जानु छ, घर गएर अनि मजाले घाममा बस्नुहुन्छ। बाइकमा पेट्रोल पनि छैन हेर्नु होइन, पेट्रोल पम्पमा हाल्ने क्या बाटै उल्टो हुने भयो क्या, टाढो जानुपर्छ पेट्रोल पम्पमा जाँदाखेरि पेट्रोल भेट्छ। बरु एकैचोटि घरै गएर बोतलको हालौँ भन्ने चाहिँ भएको थियो। त्यसो हेरौँ के हुन्छ।
आमाले माइलामा खुट्टा टेकिने होइन, घर घर ढोगरम लगाएर के। अब त्यो बागबाट ओर्लेर ढोगर्ने बेलुका राति पर्छ होला फेरि घरि ओर्लेर राति हुन्छ ढोगै त्यो भएर एकैछिन घर गएर सर्लक्क सुतेर। तर मजा आउँछ हौ बाइक चलाएर नि भ्लग गर्न। पहिला पहिला आउँथेन हौ, के के समात्ने समात्ने जस्तो लाग्छ, अहिले त ठिक लाग्छ, खतरा लाग्छ हौ। कति राम्रो यो यतापट्टिको भागको गाउँ भयो, उतापट्टिको तोरी भयो। सम्म बसेर अब यसरी खेतीपाती गर नि ठिकै हुन्छ हौ। बिचरा टाढा टाढा गाउँघर पाखा भूपाखामा त बहुत गाह्रो हुन्छ हौ। अब चाहिँ हामी घरतिर लाग्छ हो, घर गएर आमालाई टक्क तातो ठाउँमा बसेर। आमा अलिक ठिक भयो जस्तो भयो।
बस्दा बस्दै ठिक।
डुल्न पार हो कि डुल्न पार हो कि हो, ठिक भयो। तर अहिले शरीर आमाको मुस्कानै चेन्ज भइसक्यो नि त गाइस, अघि मैले हेरिसकेँ आमाको हाँसो एक्सप्रेसनहरू थाहा पाइसक्यो, खतरा चेन्ज भयो भनेर। लडिक छ हौ। मैले ए दिनु कोठामा चिसो लगाएर कलर लगाइदिन्थेँ पहिला, अहिले ठिकै रहेछ ल। जब सन्ध्या हुन्छ मन मेरो तर जाडो महिनामा बाइक चलाउनु त गाह्रै छ एकदम। त्यही माथि सेफ्टी बेल्टहरू यताउता लगाएर हिँड्नु लास्ट गाह्रो छ। आमा यस्तो यस्तो होटलमा आएर खान मन लाग्दैन?
लाग्छ त
खान मन लाग्छ, कसले ल्याइदिने है? यस्तो भाउजू हामीलाई पनि आइदियो, हामीलाई पनि भाउजू तरिसक्यो। ल अब पहिला पहिला खेतबारीहरूमा धान रोप्न यताउता गरेर यहाँ आउने है, वहाँबाट हिँडेर। अँ कस्तो तोरी है, चुप्लो चुप्लो भएछ, हेरेर कस्तो तोरी भएछ, चोरी चोरी भएर है त्यो। अब हामी घर पनि आउनु लागिसक्यौँ गाइस। गाइस फाइनली हामी घरमा आयौँ। साह्रो हालेन आमा कुखुरालाई, मेरोभन्दा बढी माया लाग्छ अरे कुखुराको। आमा
लाग्छ नि, छोराछोरी जस्तै छ त।
चट्टै बनाइदिन्छ कुखुरा नि। ल गाइस, सो गाइस घरमा बसेर सुन्तला खानु मजै छुट्टै छ। खानु ल।
त्यो सानो होइन, ठुलो। आऊ खै त यहीँ काटेर हाल्छ कि।
ए
तर मुला चाहिँ ल्याएन।
धनियाँ चाहिँ अलरेडी यहीँ छ। मुला चाहिँ नहाल्ने त, मुला राम्रो हुन्न,
कति मिठो भएको थियो। हामीले सानो मुला उखालेर पुरै सानोमा हालेको, कति मिठो भएको थियो। यो बाटो के बाटो खाएको
टमाटर
टमाटर त हाल्नुपर्छ दामी, स्पेसली बवाल हुन्छ है टमाटर चाहिँ। मलाई चाहिँ चटपटमा टमाटर चाहिँ बवाल लाग्छ है।
पोल्यो हात।
बेकार आफ्नो सुर्ती खेर गयो भ्याइयो भनेर फ्याल्दै गर्ने अन्त
सुर्ती फालिदिएको भएको, सुर्ती नि फालिदिएको मुखको घाटा लाग्यो है। यस्ता छन् भाउजूहरू,
टिस पर्छ, टिस पर्छ नि त्यो।
30 वर्ष
मुखको सुर्ती फाल्दै घाटा लाउने मान्छेहरू।
ठिक।
ल स्पेसली चटपट पनि रेडी भयो। ल मिठो छ छैन भन्ने कुरो हो।
यतापट्टि यत्रो गर्नु फर्कनु त्यहाँ झर्नु।
नुन कस्तो भयो?
नुन त ठिक छ,
आमाले टिभी।
पनि
त्यही पनि ठिकै छ खानु मुखमै हो। खै घरको केबाट चाख्ने मैले?
नुन।
घरको देउता त मै हो,
उ त्यो चम्चा छ देख्नु भयो, उ त्यो चम्चा छ देख्नु भयो।
को चाहिँ ल्याउँछ माइना?
ए
यस्ता गर न भनेको, पहिला घरको देउता नचढाइकन।
खै केमा खाने हो?
एकचोटिमा नुन लाग्यो थाहा नपाउने हो कि हो, एकचोटि फेरि हाल्छु।
लु यहाँ मलाई हाल्छ,
के हो र कहाँबाट ल्यायो र बटुकै?
घरबाट ल्यायो।
के अरे आलु लगाऊ तपाईँको बोटको के
गर्दैन।
यो यहाँ आमाले
नुन लागेको त थाहा पाएँ,
उल्टो नहाल्न, उल्टो नहाल।
खानु, आमा खाने हो किन?
नुन लागेको त थाहा पाएँ। अब अमिलो लागेको चाख्नु पऱ्यो है।
अमिलो खाइन, ठिकै छ।
बोटु
धेरै अम्लो पनि खानु, आमालाई चाहिँ केही हुन्न।
नखाने, त्यो खाने भन्नु।
अमिलो लागेको पनि थाहा पाएँ, तर
ल भयो।
थाहा पाए भन्दा भन्दा बाटो भ्याइनु भयो। उल्टो हान्यो भने क्या हाल्न।
ल।
अब हेरौँ त्यो
दुइटै चम्चाको त्यो त।
डरले भयो, दुइटा चम्चाले भयो।
पानी नपाउने जस्तो भयो नि। अब मुला नै खानुपर्छ अझै।
मुला
भिनाजुले के अरे अटो लिएर आउनुभएको थियो।
अँटो लिएर त्यो रोक्नु भएको थियो, म चप्पल खानु लगाएको थिएँ। अनि दाइ चाहिँ आएको थियो।
अरू काम।
खाएर हु गरेर चट चट खाएर भ्याइयो फ्यामिली। जस मजा आयो, मजा आयो नि त माइलामा एकदम। अनि खाएर हु गर्दा खाइयो, जस मजा आयो। अनि सो लास्टसम्म बसेर साथ दिनुभएकोमा, एकदम हेरेर साथ दिनुभएकोमा हृदयबाट धन्यवाद दिन चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सो यति भन्दा एउटा बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय मेरो देश, जय मेरो देश,
जय मधेस।
जय मेरो देश।